चाहिँ अनसन राख्यो जेलैमा।
जेल पर्नुभयो विरोध गर्दा।
चौफन्डी भनेको नि रात दिनको गणित हो भने 20 वर्षको त 10 वर्षमा।
तपाईँ र अनि दारासिङ पनि त्यति सुन्नु न, दारासिङ पनि त्यति बाजे सुन्नु न, दारासिङ पनि त्यतिखेर सरकारकै उसमा थियो अरे नि त, पक्षमा थियो अरे नि त,
अनि म जस्तो दिमाग छ तपाईँहरूको? अनसन राखियो 3जनालाई। थिएन सरकारको झेक्ने, तिनीहरू पनि होलरवादी हो, बाहिरको
हो र? हो हल्ला मात्रै
हत्काउने लुटी खाने। पछि चाहिँ नगेन्द्रसँग मिल्यो, नगेन्द्रले खेला खेला उसैले मरायो,
हो।
उसैको काम।
ए
अहिले नेताहरूले कसरी लडाउने साहब जागिर दिन्छु भनेर होइन युवकाल। अनि जनता नेपालीले शिकार बनाए, आफै स्विजरल्यान्ड बनायो।
हो,
स्विजरल्यान्ड बनाउँछौँ भनेको थिएन नेताहरूले,
हो।
दिनु
विदेश जानु पर्दैन, मुखले जागिर दिएर तपाईँहरू दुःख समेट्यो।
ल ल
राजा नेता एउटै हो, कङ्ग्रेस र राजा ठिक छैन है।
ल ल ल ल ल राख्नु ल।
ल बाजे, ल ल यो राख्नु ल।
अब तपाईँ बोल्नुभन्दा बोल्नु भएन।
ए
लु हे, म चाहिँ दारासिङको
यो त 4000 पाना इतिहास जस्तो छाप्यो,
4000 रुपियाँ पानामा निकाल्नु भयो है।
खुङ्खार दुश्मन हुनुहुन्थेछ, अहिले अब आएर जोगी बन्नु भएर
1000 पाना पठाइयो राजधानी
ए
आफैलाई भगवान् भन्नुहुँदो रहेछ।
3000 सरम पाए विद्यार्थी छन्।
विद्यार्थीहरूले पनि पठाउनु भयो
यस्तो अवस्थामा रहेछ है उहाँको चाहिँ, रामको अवतार है तपाईँ।
तपाईँ।
ल ल राख्नुभयो।
रामकै मन्दिर हो, यो चक्राहरू, चक्रा दुईटा त्रिशूल रामको हो नि
यो कुटी
हो हो
हो।
ए नखिच्न, ए झन्डै खिचेँ फेरि मैले, झन्डै खिचेँ।
मन्दिरको चाहिँ नखिच्नु, नखिच्नु मन्दिरको। भोला शिव बाबाको मन्दिर हो,
ए
भोला शिव मन्दिरको बाबाको यहाँ।
बाबा शिव बाबा किराँतेश्वर महादेव।
ए
ए ल ल लु गयौँ ल अब।
ल जति काम कुराहरू लेखेको छ स्पष्ट देखियो नि।
ल
अब पढ्नुहोस्
लेख्यो,
देखियो देखियो
त, यहाँ पुछेको पुछियो नि।
पुछ्यो।
हो ल
तपाईँ 2031 सालमा जेल जानुभएको रहेछ भनेर त्यहाँ खुलाएको रहेछ होइन। अनि 90 दिन त यातना,
प्रसिद्ध 5 साल लेख गाउँमा मेरो जन्म है, त्यो पनि लेखेको।
अनि तपाईँ 90 दिन यातना पनि पाउनुभएको रहेछ होइन।
ल ल ल ल। अहिले चाहिँ अब दारासिङको एकदम खुङ्खार दुश्मन भन्ने बर्तबहादुर राई चाहिँ अहिले यसरी जोगी भएर बस्नु भएको रहेछ।
त्यहाँदेखि कथा त सबै लेखेको, मैले देखाइदिन सकेँ। मैले त सानो तपाईँले खानुभयो।
अनि उहाँ चाहिँ इतिहास देखेको छु भन्दै एक पेज चाहिँ उहाँले देखाउनु हुँदो रहेछ, जेल नेल
हस्, तपाईँको आशीर्वाद लागोस्।
जनता भनेको मालिक हो, यसरी बुझाएँ,
भोग्नु भएको रहेछ।
हो हो हो,
अनि उहाँले चाहिँ दारासिङलाई चाहिँ एकदम फटा लुटी खाने गुन्डा नै भन्नुहुन्छ अहिले पनि, त्यस्तो रहेछ है।
जानेन यिनीहरूले। के साकर सबै जनता मिलेर बन्द गरौँ त, यिनीहरू बाँच्छ, सरकार बाँच्छ नानी,
ल
बाँच्दैन।
सास फेर्नु सक्दैन। अनि जसरी जनता मार्यो अनि आफै पनि मर्नु पर्यो।
हो,
हो ल ल
जनताले यसरी बदला लिन्छ, नेताले यो राजा नेता खाएको हो।
ल है। उहाँ चाहिँ बर्तबहादुर राई, उहाँको कुटी रहेछ यो,
हामीले यसो नगरेको भए सक्थ्यो होइन नानी, जनता मालिक के गुरु औजार यहाँ बस्छ
यतापट्टि कुटी उहाँको घर। अहिले यसरी बसेर उहाँ मागेर खानुहुँदो रहेछ, जोगी हुनुभएको रहेछ। दारासिङको खुङ्खार शत्रु है उहाँ चाहिँ, दारासिङको दुश्मन।
एमाले काम गराए भेन्जेरा भनेको विदेश पुग्यो, हेऱ्यो, अहिले बोल्दैन, हाम्रो भगवान् भन्नु।
खै देखाउनु त लु। ए ए
उतै उतै म निक्लेँ। यता मन्दिरको चाहिँ नआओस् न फोटो,
मन्दिरको नआओस् न।
उतापट्टि बस्नुहुँदैछ।
कि मैले इतिहासमा लेखेको छ त।
यो तपाईँकै तस्बिर हो?
श्री बर्तबहादुर राईको then.
हो मेरो यो।
ल खिच्यौँ है हामीले।
ल यता
ए कति सालमा लेख्नु भएको यो? कति सालमा लेख्नु भएको यो?
साल तोकेको छैन। यो राजाको र बिपीको चुनाव भयो नि, त्यसको 2 सालमा म मुद्दा जितेर आएँ।
ए राजा पालोमा दुःख गर्नुभयो तपाईँले, कुटाइ पनि खानुभयो।
90 दिन नि हौ त यहीँ लेखेको छ, खिच न यहीँ पढ
कुटेको चाहिँ किन तपाईँलाई?
त। अनि कम्युनिस्ट केस र कङ्ग्रेस केस लगाएपछि राख्छ।
ए पहिला नै बहुदलको 31 सालमा?
2031 सालमा मनमोहन अधिकारीसँग जेल राख्यो।
ए त्यही त, तपाईँले त दारासिङलाई पनि ठिक पार्नुहुन्थ्यो अरे त्यतिखेर।
तेरिका त्यो कुरै छाड्देऊ न, कता कता सत्ता त पुगिसक्यो, त्यो कुरै नगर।
अनि त्यही भएर अलिकति त्यो दारासिङको पनि सोध्नु खोजेको थियौँ।
त्यो म जस्तो जनताको सेवा गर्ने होइन, तिनीहरू भनेको अलिक होल्लरबाजी क्या, आफ्नो आफ्नो स्वार्थी, म भने निस्वार्थी काम गर्ने।
तह लाउने तपाईँ मात्रै थियो अरे नि त त्यतिखेर। तपाईँले हिजो हामीले कहानी सुनेको दमकमा कि तपाईँले पुलिसले तपाईँलाई पक्रिन आउँदा नै सक्दैन थियो अरे, माथि 30 फिट माथि बस्नुहुन्थ्यो अरे घरमा, दारासिङलाई पनि तह लाउनुहुन्थ्यो अरे तपाईँले।
जनताको सेवा गर्नेले लाउँदैन त। जनताको सेवाको लागि हरेक दुःख गरियो, यहीँ लेखेको छ कता कता, बेसी नबोली खिचौँ न।
हो हो खिच्यौँ, खिच्दैछौँ।
मेरो छेउमा सबै जिरो भइसक्यो भने सकियो।
दारासिङलाई पनि कुट्नु भएको अरे नि त, कुट्नु त तपाईँले।
त दोकानमा खाने बेसी कुरा नगर न, खिचा मात्रै।
खिच्दैछु त, खिच्दैछु, यहाँ पढ्दै पनि छु नि त मन।
दोकानमा बेसी खाएर पैसा नतिर्नेले कुटै नखाएर कसले खाने होइन?
ए हो
बल्टुले हानेर लडाउनु भएको थियो अरे भन्ने सुनेँ क्या,
होइन, त्यो वैद्यती कुरा,
होइन?
अरूले गरेको कुरा नगर्नु, आँखाले देखेको कुरोहरू। म त एक बाटे मान्छे कि
हो,
राजाले तपाईँलाई दुःख दिनु पनि दियो पहिला।
भनी त सत्ता कहाँ पुग्यो।
अहिले तपाईँ चाहिँ यहाँ कति वर्ष भयो यहाँ बस्नु भएको?
अब दुई साल वीरेन्द्र र यो बिपीको चुनावमा 2 सालमा मैले जितेर मुद्दा आएको लखुजेलबाट यहीँ लेखेको छ नि।
ए ए ए ए अँ
कति साल कति विक्रम सम्वत यहीँ तपाईँहरूले सचाएर टिप्नु ल।
अँ अँ ल ल, हामी म पढ्दै पनि छु क्या, त्यही भएर भनेको।
त्यो सम्वत लेखेको छैन, तपाईँहरूले लेखेर मिलाउनु।
ल ल, तपाईँले अलि धेरैले तपाईँको राम्रो कुरा गर्छ क्या, दारासिङलाई तलाउने मान्छे त अनि बर्तबहादुर राई हो भन्छ नि त, त्यही भएर सोधेको तपाईँलाई।
होइन, बेसी कुरा नगरी सूचना फेरि त्यो कुरा आउँछ यहाँ होइन, मोबाइलले टिप्छ नि त होइन।
हो, टिप्दैन पढेको त के टिप्दैन। ल, परिवारहरू कता हुनुहुन्छ अहिले तपाईँको?
मरिसक्यो।
सबै छोराछोरी?
राजकुमार र मोहन कुमार दुईवटा छ, उनीहरूको बिहा गरेर उनीहरू तलै छ मुजुरभित्र। म बुढीसँगै अब नबसेको, भगवान्को भक्ति गरेर त्यति बेला त एक गेडा खान्न ल्याउँदैन जान्दिनँ।
ए अहिले भक्ति गर्नु भएको है?
राम भगवान् जस्तो अनि त्यागेको भन न।
रामको अवतार तपाईँ।
यहीँ लेखेको छ ईश्वर भक्त जनसेवा लेखेको छ नि। अब जनताको सेवा गरेको गरेको छु
अहिले चाहिँ यहाँ एक्लै बस्नुहुन्छ?
उहिलेदेखि अहिलेदेखि जनताको सेवा गर्नेको घर हेर न, सिम्बोले भित्ताको।
ए हो, हेऱ्यौँ तपाईँको हेऱ्यौँ। यहाँ त जाँड रक्सी चुरोट खैनी खाएर
यो स्कुल मैले बनाएको, क्याम्पस स्थापित गरेको।
केर खाएको जाँड चुरोट खैनी खानु पाएन है, आउने पस्नु पाएन।
त्यो लिएर आउनु निश्चित छ, त्यो राखेर पाउँछ भगवान्को दर्शन।
अँ निषेध छ। दारासिङलाई चाहिँ तपाईँले तलाको दुश्मनै अरे तपाईँको भन्ने सुनेको थियौँ कि।
दुश्मन खास गरी होइन, त्यो लुटर के, त्यो लुटरले जोसको पनि त भेट्छ नि त चिउरा होइन,
अँ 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 दारासिङलाई चिउरा दिनुहुन्थ्यो अरे तपाईँले?
चिउरा दिन्थ्यो, चिउरै खाएर मार्छ है भने मारिहाल्यो त्यसले।
अँ फौदारी खेल्थ्यो।
हामी त जेलमा थियौँ, देख्नु पनि देखेन,
ए तपाईँ चाहिँ किन जेलमा पर्नु भएको त्यतिखेर?
सबै जेल नै हौ न। उता चन्द्रगढी, चन्द्रगढीदेखि अनि वीरगन्ज, खै फेरि अहिले खुस्क्यौ।
जेल चाहिँ किन पर्नु भएको तपाईँ चाहिँ? ए के अरे अँ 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 तपाईँको मितले पठाएको नि फेरि हामीलाई त यहाँ फाइटर तपाईँको मित्र छ नि त,
म त कुरा फेरि भात अड्केको जस्तो पक्रन्छु फेरि। कुन मित? ए मेरो मित त कति छ।
फाइटर मित्र हुँदो रहेछ नि त, उहाँले पठाउनु भएको क्या।
मित ल भनेको छ। 7वटा छुरी बोकेर हिँड्थ्यो यो छन्का सूचना केन्द्रमा आइज, तेरो छुरीले बचाउँदैन नि, जनताको सेवा गर भनेर राष्ट्र जनमुक्ति यसमा घुमाएको मैले।
अँ सिधा कुरा बोल्ने तपाईँ, लपन छपन छैन। त्यही उहाँले तपाईँकै मितले भन्नुहुन्थ्यो क्या, दारासिङलाई पनि तल आउँथ्यो नि उहाँले त, बल्टुले हान्नुहुन्थ्यो अरे, एकैतालमा बाटोमा लडाउनु भयो अरे
त्यो भनाइमा त्यो
होइन?
अलिअलि अब काँक्रा छोडा मुल्टके साथी ल बेटा सपेटा चाहिँ पऱ्यो।
ए लपेटा सपेटा चाहिँ दिनुहुन्थ्यो?
अब आइलाग्यो के गर्छ त, अब सुई कुच्चा दिनु पऱ्यो नानीहरूले, नलडौँ भन्दा जिउसाथीहरू लडाइहाल्छ, काँक्रा छोडा मुड्के साथी ल आराम बस्दै होइन।
अँ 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 दारासिङलाई तपाईँले कुट्नु पनि हुन्थ्यो?
उसले कुट्नु आएपछि अहिले दिनु परेन होइन। के भए
पुलिसले समाउनु सक्दैन थियो अरे तपाईँलाई? हो, 30 फुट माथि बस्नुहुन्थ्यो अरे त तपाईँ।
कुरा बेसी नगरी खिचौँ न हत्तेरिका, जनताको सेवा गरियो।
खिचिसक्यो, खिच्दैछु म, अलिकति सकिनु आँटो।
अब लेखेको इतिहास चाहिँ सही सही लेखौँ न।
हो हो, तपाईँको यो खुट्टाको नङहरू चाहिँ उकाइदिएको राजा पालोमा?
खापसेले घोचेको नियम कानुनको ठेली मसँग छ। 24 घन्टाभन्दा पक्राउ परेको व्यक्तिलाई हिरासतमा शान्ति सुरक्षामा राख्नु पाइँदैन नि, यो थाहा छ तिमीहरूलाई कि छैन?
अँ थाहा छ नि अलिअलि, अलिअलि थाहा छ।
म त पढेको कति नम्बरमा छ त्यो, कति दफामा छ खै थाहा छ।
खोइ त्यो त थाहा छैन, अलिअलि मात्रै पढेँ, थाहा छैन।
म त गल्ती गरेको जेल दिइहाल्यो। गल्ती छैन तुरुन्त छाड्नुपर्छ। कुट्नु पिट्नु मार्नु गोली लाउनु भन्ने छँदै छैन। नियम कानुनदेखि हट बाहिरको काम गर्यौ, जस्तो काम गर्यौ जैसा गरे तैसै फल मिले।
हो हो
कीर्तन भन्दैन भन्दैन, म त टुक्क जोडाइदिन्छु।
अब अहिले सुन राजाले तपाईँलाई यसो राजा पालोमा यस्तो दुःख भोग्नु पनि, यो नङहरू उकायो भन्नु पनि, अहिले त दुर्गा प्रसादले फेरि राजा ल्याउने अरे त देशमा नि।
त अनि त त्यो पुच्छारेहरूको कुरै नसुन, त्यो आउनेवालै छैन। अब कङ्ग्रेस नेता त खेर गयो, अब राजा त झन् खेर गयो।
हुँदैन आउनु।
1000 पाना पठाएको खोइ गऱ्यौ त, 3000 पाना यहाँ सराउनु लाएँ। अहिले एमाले गरायो, मनमोहन मरिगयो, 4000 बाँच्नु लाग्यो भर्खर।
लेखेको।
अनि तपाईँहरूको
अनि म केपीले बढायो, अहिले 12,000 छ। निष्पक्ष भएको छ कि छैन त?
हो।
सबैले पाएको छ। त्यसरी म जस्तो हेर्ने हुनुपर्छ, गर्ने भन्दा गराउने।
तपाईँको त फिल्म बनाउँदैछ अरे त नि।
अब केपी मरे पनि राधाकृष्ण मैनालीहरूलाई यहीँ कृषि बनेको दलले धनीपुर बाटो लगाए होइन भति देख्नुभयो त आँखाले। आफिस चाहियो, आफिस ल्यायो। राजाको पालामा हिँडेर जानुपर्थ्यो।
हो त, घोडा
चन्द्रगढी बाटो यत्रै थियो, मुसाको जस्तो इन्डिया जोडेको थियो, राजमार्ग जोगमुनिदेखि जोडेको थियो, चोर डाकाहरूले गरेको थियो। विकास आएको जति बजेट टेक्साकरको अन्तराष्ट्र
हम गर्थ्यो,
स्विजरल्यान्ड छन्कायो, खानु पायो त सुर्जाबाट थापा र वीरेन्द्रको पालामा।
पाएन
यी नेताहरूले पनि कङ्ग्रेसले देउपाले 8 करोडमा केटाकेटी बेच्यो। त्यो बेच्नु पठाएको हो, त्यो भागी पाउँदैछ, बाढी खाँदैछ, जङ्गलमा छ गेडिन्द्र पनि। यी उनीहरूले भागी बाढी गोटागोटी के त्यस्तो बेच्नु पठाएको हो?
अहिले यस्तो हुँदो रहेछ है।
होइन।
जनकारवाही, सरकारी कारवाही, अन्तर्राष्ट्रिय लाग्नुपर्छ।
दारासिङ फाइटर किङकङ कस्तो थियो बाजे?
यिनीहरूले छाड्ने होइन नि।
दारासिङ फाइटर किङकङ कस्तो थियो त्यतिखेर?
अनि गहिरो मैले बताएँ। अब यो चाहिँ खिचिसक्यो होइन,
खिचिसक्नु आँट्यो त्यो, पढ्नु पनि पऱ्यो नि त।
राम्रो
अलिकति कालो लागेछ त्यहाँ। बाजे पहिला तपाईँहरू पालोमा नि दारासिङ फाइटर किङकङ कस्तो थियो? दारासिङ कस्तो थियो?
मूर्ख नि हौ कस्तो, जसले सम्झाओ तपाईँले सम्झाओ, तपाईँलाई नै कुट्ने साथीले होइन हौ, दोकान तिर्नुपर्छ नि, पैसा त खाएको घरैले जाथा तै दिर्न दिइहाल्यो। मूर्ख मूर्ख थियो।
ठङ्गै दिइहाल्थ्यो।
मूर्ख थियो है।
अनि त एक लिएर फिल्म पार्यो, साथीदेखि बाहिर भयो नि त। नीति नराम्रो।
कस्तो नीति चाहिँ उसको चाहिँ थियो त्यतिखेर? तपाईँको नीति त अब यहाँ लेख्नु भएको रहेछ।
त धार्मिक भनेको अवलम्बे भनेको शान्ति स्वतन्त्रबाट अमर चर गरौँ, जिउँ, आफ्नो आफ्नो बुद्धि विवेकको विकास गरौँ, खाउँ भन्ने।
फटा।
फाल्गुन दाको कान्छा चाहिँ राम्रो भाव।
ए लु लगभग लगभग खिच्यौँ कि?
उनीहरू रणनीति। लु यो हातैले समाएर राम्रो पढेर खिच त,
पढिसक्यौँ लगभग होइन। अब यो फोटो पनि खिच्यौँ।
एकजनाले धर्मीको फोटो खिच्दा समाउँदा अलिक मुक्ति पनि हुन्छ।
यो तपाईँले हो। होइन तपाईँले चाहिँ अनि तपाईँ पहिलादेखि यस्तै हो?
समाउन राम्रो पढा पनि।
पहिलादेखि तपाईँ
सानो बालाखामा लगेको मलाई भगवान्ले, म काम्दा भूकम्प गएको 45 सालमा अनि सकिगयो नि कुरा।
ए ए कति सालमा
बाबुआमा रुवा भयो उहिले पहाडमा
ए तपाईँ कामदा 45 सालको भूकम्प गएको
हो, बेलुकी कामे एक तारे बजाएर भूकम्प 3 लाख चल्दैन हल्लाएँ। राजाले गुठी पेसा तोड्यो, राजशक्ति गुरुशक्तिले अब तोड्यो, राजवंशले राजपाट पाउँदैन, भगवान्लाई भोग लाउने खोइ, पण्डित साधु खोइ भोग। अनि छ त यहाँ डङ्गै 5:30 बजी आयो बेलुकी मानबाडी राजा खरानी भोलि भएन।
होइन, त्यसले
दारासिङलाई कतिचोटि कुट्नुभयो बा तपाईँले?
अनि भगवान्ले चिताए मान्छेको के लाग्छ?
हो
बाजे
कङ्ग्रेस एमाले पहिला मास्नु खोजेको थियो नि,
सुन्नु न, बाजे सुन्नु न, यता सुन्नु न
हो थिएन,
सकेको थियो त।
बाजे, दारासिङलाई कतिचोटि कुट्नुभयो?
यतिका झन् त्यो कुरै नगर भन्छु। म जस्तो ढक सिसा जस्तोको कुरा गर, ज्ञान ल्याऊ, काम सिक, महान बन, त्यसो हो।
हो
त्यो मूर्खाको सङ्गत लाग्यो भने उँभो लाग्छ,
मूर्खै हुन्छ।
लाग्दैन।
मारे खान्छ नि।
कहिल्यै मिल्नु भएन है तपाईँहरू,
अब त्यो सम्झाउँदा आइलाग्छ भने तिमी मिल्छौ?
मिल्दैन सर।
झन् एक्लै भन्छु, अझै बातमा त मसँग
अनि तपाईँलाई त टोइलेट बसेकै ठाउँमा पनि झम्टेको थियो, हिर्काएको थियो अरे नि त पहिला पहिला।
त्यो हारेको दाउमा के के गर्छ गर्छ नि मान्छेहरूले।
त्यो चाहिँ हो।
बेलुकै
हारेको दाउमा हो,
अनि तपाईँले चाहिँ लुकेर बल्टुले प्वाक्कै हान्नुभयो अरे।
लुकेर त होइन, म त डाइरेक्ट हो, म हाँसी मान्छे हो।
आउँदै थियो अरे बाटोमा, बल्टुले हान्नुभयो अरे होइन? केले चाहिँ हान्नुभएको थियो?
बाघे झप्पु चाहिँ दिएको,
ढाम्मै।
छिटो त्यतिको सिकाइराख्छु त्यो पनि।
तपाईँ बलियो हुनुहुन्थ्यो अरे नि तपाईँ पनि।
मार्यो भने जेनकै जान्छ, मूर्ख हो, मार नमार होइन, हामी धार्मिक हो नि। मेरो बाबु नै त्यही हो। काँक्रा चोरलाई मुलुकले साथ दिन्छ, सरकारी नियमले पनि छाड्छ, छुट दिन्छ, जन कारबाही छाड्छ, ठिक गरिस् भन्छ। परान लिनु हुँदैन, परान लियो भने जेल जान्छ।
हो,
कस्तो थियो दारासिङ चाहिँ अलिकति भनिदिनु नि तपाईँको पालोमा।
कस्तो थियो हौ, यतिको थियो, यतिकै मोटो
म जस्तै।
ए बलियो खतरा थियो अरे त, कसैले
के को खतरा, मैले 4 खेप पछाडेको।
15-20 जना त त्यसै कुटिहाल्नुहुन्थ्यो अरे नि त उहाँले।
म अब धर्मीको छोरा घिउ खाने, दुध खानेको, जाँड खानेकोसँग मिल्छ?
मिल्दैन,
अन्याय अत्याचार त दारासिङले सहँदैन थियो अरे नि त।
के को सहँदैन? अन्यायलाई अत्याचार उ गर्ने, अन्यायलाई अत्याचार गर्ने नसहने हामी। तपाईँ पनि सहनुहुन्छ।
सहिँदैन। हो।
टेकेर हिँड्थ्यो भइहाल्यो।
ए कसलाई मान्छेलाई?
हिँड्दैन बाटोमा। त्यस्तो नगर भन्दा नि सम्झाउनेले नि हामी।
एउटै गाउँमा भएर नि कहिले सङ्गत भएन साथी।
कहाँको एउटा गाउँ ऊ पेल्टी मारी बस्थ्यो, म केर खा यो झोडा हामीले खोलाएको 17 सालको।
ए ए साथी, अनि उता तल सुकुम्बासी बस्तीहरू उहाँले बसाएको अरे त दारासिङले।
कसले कुन जग्गाको सुकुम्बासी
यता तल कता मुजुरभिट्टा कता कता छ अरे नि त।
सबै बसाएको भन्नुहोस्, सबै बनाएको भन्नुहोस् न।
बाटो बनाउनु भयो अरे उहाँले। हिरो अरे त उहाँ त त्यो जमानाको।
एकखेप चाहिँ हामी जेल परेको थियौँ। त्यसै मूर्खलाई पनि जनताले अध्यक्ष चाहिँ बनाएको थियो।
ए अध्यक्ष बनाउनु भएको थियो?
हिरो हुनुहुन्थ्यो अरे त अनि।
अनि त्यतिखेर अध्यक्ष नबनाए त यता र उता गर्थ्यो, अध्यक्ष बनाएर झन् के के गर्यो, झन् माऱ्यो होइन।
हिरोहरू थियो, गरिब दुखीलाई साह्रै सहायता गर्ने अरे।
खै कुन कुनलाई गर्यो अब खै मलाई भन्दैन।
तर तपाईँसँग चाहिँ दुश्मनी कट्टर
अनि गरेदेखि त यस्तो इतिहास पो लेख्छ त होइन त।
हो,
हो यस्तो इतिहासले हो
मैले कस्तो 2000 पैसा खर्च गरेर लेखेँ आफैले।
यो।
2031 सालमा पक्राउ पर्नुभएको रहेछ नि त होइन तपाईँ त?
त्यही लेखेको।
त्यसो जेल पर्नुभयो तपाईँ। जेलबाट निक्लेपछि तपाईँ फेरि
20 वर्ष जेलमा मैले 90 दिनको कुटाइ धन्न बाँच्यो।
अनि कति वर्ष जेल?
90 दिनको यातना दिई भनेर लेखेको रहेछ होइन?
एक दिन खुन गयो मेरो टिभीले।
एक टिन खुन मुखबाट।
एमाले मलाई पार्टीले कम्युनिस्टले 8 महिना भयो।
8 महिना गोद्यो।
दबाई गऱ्यो भन्छु।
ए दबाई चाहिँ ए अनि निक्लेर कति कति वर्ष जेल बसेर निक्लिनु भयो?
20 वर्ष बाँधेको थियो सर्वसाधारण जन्मका। अनि मुद्दा लडे राजासँगै। धनकुटा क्षेत्रीय अदालत पठाएँ मेरो श्रीमतीलाई। केन्द्रीय सदस्यलाई बग्दैन, आइमे केटाकेटीमा चाहिँ पठाउनु भएन। अरे मुद्दामा
होइन अनि ज्यान मारेर जस्तो तपाईँलाई त मुद्दा लागेको छ त नि।
5वटा केस जितेर आएको, अरू एउटै केसमा कुहेर निक्लिँदैछ अहिलेको मन्त्रीहरू।
के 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 केस, के के केस भन्नु त, के के केस हालेको थियो?
थुप्रो केस नै हो 5वटा।
जेल त्यत्तिकै त हालेन होला नि त तपाईँलाई, जेल त्यत्तिकै त हालेन होला प्रमाण।
त्यही केससँग 5वटा। अहिले एउटा केस जित्नु तिमीहरूले सक्छौ?
ए अब अनि के बाजे सुन्नु न, अहिले त दारासिङको फिल्म बनाउँदैछ तपाईँहरूको नाममा त।
अब फिल्म बनाओस् कि चिलिम बनाओस् कि, सही कुराको सही नै हुन्छ, विषय कुराको चढाइ बढाएको त्यो मान्दैन। अब ढक यस्तो सिसा जस्तो चाहिँ मान्छ है।
ए
फेरि
अँ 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 ल ल ल खिचिसक्यौँ हामीले। ल ल है ल
पढी पनि सक्नुभयो नि।
मैले पढेँ।
अँ सक्यो।
90 दिन यातना दिई मुद्दा फैसला जित गरी।
बिपी नमर्दा यात्रा र जात्रा जेलमा गराई अनसन राख्यो जेलैमा।
अँ जेल पर्नुभयो विरोध गर्दा।
चौफन्डी भनेको नि रात दिनको गणित भने 20 वर्षको त 10 वर्षमा।
तपाईँ र अनि दारासिङ पनि त्यति सुन्नु न, दारासिङ पनि त्यति बाजे बाजे सुन्नु न, दारासिङ पनि त्यतिखेर सरकारकै उयसमा थियो अरे नि त, पक्षमा थियो अरे नि त,
अनि म जस्तो दिमाग छ तपाईँहरूको? अनसन राखियो 3जनालाई। थिएन सरकारको झेक्ने, तिनीहरू पनि होलरवादी हो बाहिरको,
हो र? हो हल्ला मात्रै गर।
हत्काउने लुटी खाने। पछि चाहिँ नगेन्द्रसँग मिल्यो, नगेन्द्रले खेला खेला उसैले मरायो,
हो
उसैको काम।
ए
अहिले नेताहरूले कसरी लडाउने हौ जागिर दिन्छु भनेर होइन युवकाल। अनि जनता नेपालीले शिकार बनाए, आफै स्विजरल्यान्ड बनायो।
हो
स्विजरल्यान्ड बनाउँछौँ भनेको थिएन नेताहरूले,
हो।
दिनु
विदेश जानु पर्दैन, मुखले जागिर दिएर तपाईँहरू दुःख समेट्यो।
ल ल
राजा नेता एउटै हो, कङ्ग्रेस र राजा ठिक छैन है।
ल ल ल ल ल राख्नु ल।
ल बाजे, ल ल यो राख्नु ल।
अब तपाईँ बोल्नुभन्दा बोल्नु भएन।
ए
लु हे म चाहिँ दारासिङको
यो त 4000 पाना इतिहास जस्तो छाप्यो,
4000 रुपियाँ पानामा निकाल्नु भएको है?
खुङ्खार दुश्मन हुनुहुन्थेछ, अहिले अब आएर जोगी बन्नु भएर
1000 पाना पठाइयो राजधानी
ए
आफैलाई भगवान् भन्नुहुँदो रहेछ।
3000 यता पाएँ विद्यार्थी खाललाई।
विद्यार्थीहरूले पनि पठाउनु भयो।
यस्तो अवस्थामा रहेछ है उहाँको चाहिँ, रामको अवतार है तपाईँ।
तपाईँ?
ल ल राख्नुभयो।
रामकै मन्दिर हो, चक्राहरू चक्रा दुईटा त्रिशुल रामको हो नि।
अँ अँ यो खुटी
हो हो,
हो मन्दिरको चाहिँ नखिच्नु, नखिच्नु मन्दिरको।
ए नखिच्न, ए झन्डै खिचेँ फेरि मैले, झन्डै खिचेँ।
भोला शिव बाबाको मन्दिर हो,
ए ए
भोला शिव मन्दिरको
बाबा शिव बाबा किराँतेश्वर महादेव।
बाबाको यहाँ। ए
ए ल ल लु गयौँ ल अब।
ल जति काम कुराहरू लेखेको छ स्पष्ट देखियो नि।
ल
अब
लेख्यो,
देखियो देखियो
पढ्नुहोस् त, यहाँ पुछेको पुछियो नि।
पुछ्यो।
हो।
तपाईँ 2031 सालमा जेल जानुभएको रहेछ भनेर चाहिँ खुलाएको रहेछ होइन। अनि 90 दिन त यातना,
प्रसिद्ध 5 साल लेख गाउँमा मेरो जन्म है, त्यो पनि लेखेको।
अनि तपाईँ 90 दिन यातना पनि पाउनुभएको रहेछ होइन।
ल ल ल ल अहिले चाहिँ अब दारासिङको एकदम खुङ्खार दुश्मन भन्ने बर्तबहादुर राई चाहिँ अहिले यसरी जोगी भएर बस्नु भएको रहेछ।
त्यतिका कथा सबै लेखेको मैले के र सके मैले सानो तपाईँले खानुभयो दिनुभयो।
अनि उहाँ चाहिँ इतिहास लेखेको छ भन्दा एक पेज चाहिँ उहाँले देखाउनु हुँदो रहेछ।
हस्, तपाईँको आशीर्वाद लागोस्।
जेलनेल भोग्नु भएको रहेछ।
जनता भनेको मालिक हो, यसरी बुझाएँ,
हो हो हो,
अनि उहाँले चाहिँ दारासिङलाई चाहिँ एकदम फटा लुटी खाने गुन्डा नै भन्नुहुन्छ अहिले पनि, त्यस्तो रहेछ है।
जानेन यिनीहरूले। एक सागर सबै जनता मिलेर बन्दा गरौँ त यिनीहरू बाँच्छ, सरकार बाँच्छ नानी,
ल
बाँच्दैन।
सास फेर्नु सक्दैन।
हो
अनि जसरी जनता मार्यो अनि आफै पनि मर्नु पर्यो।
हो,
हो ल ल
जनताले यसरी बदला लिन्छ। नेताले यो राजा नेता खाएको तपाईँ हामीले यसो नगरेको भए सक्थ्यो होइन नानी, जनता मालिक एक हुनु।
ल है, उहाँ चाहिँ बर्तबहादुर राई, उहाँको कुटी रहेछ यो। यतापट्टि कुटी, उहाँको घर। अहिले यसरी बसेर उहाँ मागेर खानुहुँदो रहेछ, जोगी हुनुभएको रहेछ।
बहुदलीय प्रजातन्त्र
दारासिङको खुङ्खार शत्रु है उहाँ चाहिँ, भन्नुभएको रहेछ, दारासिङको दुश्मन।
एमाले काम गराए। राधाकृष्ण मैनाली केपी मरे पनि दुईवटा किडनी फेरेको छ, उसको भान्जीको एउटा विदेश गएर छोराछोरीसँग दुईवटा भेकु दिइसक्यो घर बनाउने, यता यता बाटो बनाउने दुईवटा भेकु अन्तर्राष्ट्रियले गरेको गरेकै छ।
ल ल ल ल
त्यसरी विकास गराउनुपर्छ, जनतालाई जगाउनु,
हस्, अवश्य।
ल ल ल
जनता एक हुनु नि। बहुदलीय प्रजातन्त्रमा कङ्ग्रेसको पनि छाडा नेता, राप्रा पनि नेता छाडा, माओवादी पनि छाडा, एमालेलाई काम लाग्यो जम्मै आउनु। राधाकृष्ण मैनाली प्रधानमन्त्री कृषिबन्दी गर्दाले धनीपुरले भाग नै केपी मरे पनि
हो हो,
ल ल ल ल बाबा गयौँ ल
म राजा, अरूको काम छैन है,
हस् बा, हस्।
ल ल ल बाजे ल ल ल
कामले देखाइदियो नि त। म बाँचुन्जेलमा भाग बनाऊ, राजा र नेताका आँसु पुछ्यौँ, धेरै न ढुङ्गा भयो। जनताको आँसु जनताले पुछ्छ, अनि जनताको भाग्य जनताले बनाऊ। त्यसो है, एक गुट है लु म लागेँ।
ल ल ल ल ल ल
ल पछि ठ्याक्कै के अरे खाना शालिका जम्मै बनाउनु पर्छ।
ल ल उहाँको शालिग बनाउनु पर्ने अरे।
एकदम म छु।
अब यो 2 सालमा मुद्दा जितेर आएको, यो बिपी र के अरे वीरेन्द्रको चुनावदेखि 2 सालमा मैले मुद्दा जितेर आएको।
अनि सुन्नु न,
कति साल विक्रम सम्वत कति भेट्यौ त्यो मिलाएर लेख्नु ल,
हस्, हुन्छ,
ल ल ल ल
कति भेट्यौ गर्नुहोस् त।
हामी क्यालकुलेटर ठ्याक्कै गर्छौँ हामी भरे।
जोडेर भन्छु,
अनि यहाँ पनि लेखिदिएर राख न।
यसमा
समय लाग्छ नि त। अब आउँछौँ, फेरि आउँछौँ हामी।
यसमा होइन, यसमा छिटो मिठो आउँछ नि त। बिपी र वीरेन्द्रको चुनावदेखि 2 वर्षमा मैले मुद्दा जितेर आएको, कलकत्ता क्षेत्रीय अदालतदेखि यहीँ लेखेको
बिपी र
ल ल अब सुन्नु है बा, बाजे बाजे,
विक्रम सम्वत चाहिँ लेखेको छैन, यहाँ त्यो जोडेर लेख्नु,
ल
दारासिङको पनि मूर्ति बनाउने अरे शालिग।
आफ्नो आफ्नो पक्षले बनाऊ होइन।
तपाईँको पक्ष यहाँ बनाउने, दारासिङको पक्ष उता है।
म त सबैको पक्ष भयो नि,
अब त दारासिङलाई माफ दिइसक्नु भयो होला नि त, अब त गुरु हुनुभयो,
ऊ पक्ष अब छुटेन।
माफ दिइसक्नु भयो नि त अब त।
अब कति माफ माग्नु आयो, जगतेले छुटाएको जगत यहाँ माफ माग्न जा बजिया। प्रधान बजारले पक्राएर गोटेको बेला त्यतिखेर सम्झाइस्। नगेन्द्रले त भेट्नु आएको थियो मलाई, नगेन्द्रले नि 300 दिइराख्यो।
ए ए
नगेन्द्रसँग मलाई सुनाउने थिएन कि निसाफ नपाउने मान्छेले पायो,
अँ
तपाईँले पाउनुभयो निसाफ
अँ अँ
होइन, उहाँले निसाफ पाउनेले हराइदियो, तपाईँ नपाउने जिताइदियो नि त।
अँ
त्यसमा विवाद गर्यो नगेन्द्र प्रधानमन्त्रीसँग।
ए
म त खुला मान्छे कि किन विद्यार्थीको म त सदस्य थिएँ पहिला पनि, सदस्य र अध्यक्षको ठुलो पावर हुन्छ नि।
अँ अँ
के हो जिताउने हामी जनता, के प्रधानमन्त्री ठुलो हो, किन पक्षपाती निसाफ गरियो, हराउनेलाई हराइयो, जित्नेलाई चाहिँ जिताइयो।
उहाँको कुरै बुझेन। ए ल ल ल बाजे गयौँ ल।
त्यसमै विवाद पार्दा मलाई थुनेको हो नगेन्द्रले।
ए लु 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 बाजे लु ल ल ल ल।
ए त्यसरी पर्नुभयो।